विकास गर्नेले सुरुमै विनाश गर्दैन के।
त्यही त नि।
हिजो सिंहदरबारमा आगो लगाए बेला खुसी हुने बालेन शाह अहिले हामी देशको प्रधानमन्त्री मान्नै सक्दैनौँ। मलाई फाँसी दिए पनि दियोस् के।
अनि तपाईँको त्यो बच्चा बच्चीलाई गोली हान्नु चाहिँ राम्रो।
थाहा पाउनुभयो कि नै? बच्चा मरेपछि त सिधै केपी ओलीलाई गोली ठोक्नुपर्छ नि।
गोली कसले ठोक्ने त?
केपी ओली गलत थियो यदि केपी ओलीले
शासक उही नै थियो भने गोली कसले ठोक्नु त? शासक नै उयो थियो।
पुलिसका हातमा थियो नि त गोली।
अनि पुलिसले ठोक्नु मिल्दैन नि त हजुर। होइन, पुलिस सुन्नु, अब आउने सरकारले कारबाही गर्छ नि त।
अहिले त सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ नि, अहिले किन ठोक्नु भएन? त्यो होइन, हिजो प्रचण्डका टाउकाको मूल्य पनि 50 लाख तोकिएकै हो, हामीले त्यो पनि देखेका हौँ। प्रचण्डले हिजो यता सुन्नु सर, यता सुन्नु, हामीले प्रचण्डका कारणले होटलका जुठा भाँडा माझेका छौँ।
तपाईँको हजुरले भन्नुभएको कुरा सुन्नु,
मेरा भाइ बहिनी तिनवटा भाइ बहिनी म पछिकाले सरकारी जागिर खाइरहेछन्। आज स्कुल जाऊ अपहरण, भोलि स्कुल जाऊ अपहरण। हिजोको प्रचण्ड अहिलेको बालेन शाह एउटै हो। बालेन र रवि मान्दैनौँ, अरूलाई मान्न सक्छौँ है।
कुनै पद एकैछिन है, कुनै पद नलाइकन
बालेन र रवि मान्दैनौँ, अरूलाई मान्न सक्छौँ। ल त्यही हो, बालेन र रवि मान्नै सक्दैनौँ हामी,
सबैलाई कानुन बराबर हुनुपर्छ भन्ने हिसाबले उहाँले चाहिँ त्यो राजीनामा दिए पनि
कसरी मान्नुहुन्न त हजुरले?
मान्न सक्दैनौँ
के कारण
अघि तारो मान्दैन भने
तिनीहरूलाई हामीले मान्नै सक्दैनौँ।
जनता के अरे तपाईँको
तिनीहरू भरम छर्नेवाला हुन्, तिनीहरूलाई मान्न सक्दैनौँ। बालेन शाह एक बोलेन हाम्रो आँखामा आएर अस्ति नेमाधि जनताले आएर
बोल, अहिले तपाईँको आचार संहिता लागेको छ, बोल्न मिल्छ भने अहिले के? हजुर त बुझ्ने मान्छे हो।
हो, त्यो बोलेन भनेर उहाँले
आचार संहितामा बोल्न मिल्छ भने
होइन,
भित्रभित्र मन छ।
फागुनको
लेख्न पाइने, गाली गर्न पाइने अनि बोल्न नमिल्ने,
सुन्नु, फागुनको 4 गतेपछि बोल्न मिल्छ। हजुरले बुझ्नु पऱ्यो यो कुराहरू।
त्यो त बुझेका छौँ हामीले।
आचार संहितामा चाहिँ बोल्न मिल्दैन क्या दिदी।
निर्वाचन आचार संहिता
आचार संहिता बुझ्नु पऱ्यो नि त हजुरले।
हरेक समय हुन्छ, त्यसको बोल्ने पनि समय हुन्छ। मैले भने नि त तपाईँलाई कानुन सबैलाई बराबर हुनुपर्छ भनेर।
तपाईँले अघि भन्नुभयो के अरे सिंहदरबार आगो लाग्यो, सुन्नु, सिंहदरबार आगो लाग्यो भन्नुभयो नि, सुन्नु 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 सुन्नु
त्यसले यहाँ त बोल्न मिलेन होइन। 2.5 वर्षसम्म त्यसले ऊ बालेन शाहले 2.5 वर्षसम्म काठमाडौँ त्यो महानगरपालिका चलाउँदाखेरि पनि जनतासँग बोल्न मिल्दैन, त्यहाँ पनि मिल्दैन। खै देखाउनु त त्यसले जनतासँग कोटेसन गरेको कुरा।
त्यो सुन्नु, हजुरलाई किन सुन्नु, किन मिल्दैन भन्दाखेरि सुन्नु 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 सुन्नु, स्वतन्त्र मान्छेको
बरु त्यसमा रवि लामिछाने बोल्यो होला होइन, रवि लामिछानेलाई मुद्दा लाग्यो, अब त्यो मानौँ होइन, त्यो छुट्टै कुरा उहाँको होला। तर उहाँले बोल्न सक्नुहुन्छ, उहाँले जनतासँग कोटेसन गर्न सक्नुहुन्छ। तर बालेन शाह गुठी हो, ज्ञानेन्द्र शाहलाई मान्न सक्छौँ, बालेन शाहलाई मान्न सक्दैनौँ। हामी देशभक्ति हो भन्नै सक्दैनौँ।
भनेपछि तपाईँहरू राजावादी हो, हजुरहरू भनेको राजावादी, यसको मतलब भनेको यो राजाले चाहिँ यो देशमा धेरै प्रगति गरेको थियो, त्यही भएर हजुरले चाहिँ राजालाई मान्नुपर्छ।
नाइ,
राजा यो देशमा सबभन्दा 200 वर्षसम्म राज गर्ने राजाले के सुन्नु हो, त्यत्रो राजा त्यत्रो शासन गर्दा काठमाडौँको रिङ रोडसम्म बनाउन सकेको थिएन राजाले।
204 वर्ष
104 वर्ष है, 204 होइन।
हो, त्यही भएर तपाईँले भन्नु राजा जुन राजाको शासन सकियो, अब नयाँ नयाँ राजा आउँछन् कि भनेको हजुरले भनेको अब नयाँ परिवर्तनमा नयाँ नयाँ राज गर्ने क्या हजुर।
नाइ, त्यो हामीले मान्छौँ भन्नाले हामी राष्ट्रिय स्वतन्त्र के अरे त्यो उयो होइनौँ के हामी।
होइन हजुर, नमान्नु पनि पाइयो।